ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पातको दोस्रो अध्यायको अहिले हामी 37 नम्बरको सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यो अहिले अस्तेय चोरी नगर्नु भन्ने यो सूत्रको आशय र अर्थ हुन्छ। सिधा अर्थ गर्दाखेरिमा चोरी नगर्नु भन्ने हुन्छ, अस्तेय। तर अहिले हाम्रो अभिभावकहरू, हाम्रो गुरु, अहिले जति पनि चाहिँ नि हामीहरूले जो जे उन्नति, प्रगति अनि विकास भनेर जो अहिले हामीले मन्त्र जपिरहेका छौँ, ती सबैले चाहिँ नि हामीलाई एउटा नक्कली मानिस, रोबोट जस्तो चाहिँ बनाइदिने कामभन्दा अरू केही गरेको हुँदैन। यस्तोसँग चाहिँ मेरो आफ्नो मूल प्रकृति, मेरो आफ्नो मौलिकता, मेरो आफ्नो जुन स्वरूप हो त्यो त कता हो कता हो कता हो कता हो, म को हुँ, मेरो अस्तित्व के हो, मेरो मौलिकता के हो भन्ने कुरा नै त्यो यस्तोसँग चाहिँ नि ओझेलमा पर्न जान्छ, ओझेलमा परिरहेको छ कि थाहा छैन, अहिले थाहा छैन। अब यहाँ बस एउटा काम गर्नु छ हामीले। अब चाहिँ यो सूत्र अनुसार चाहिँ अब हामी फेरि चाहिँ त्यो आमाको गर्भबाट जब हामी जन्मिएका हुन्छौँ त्यो बालक, यसैले चाहिँ नि शिव भन्नुहुन्छ, शिवसूत्र नाम गरेको निकै उच्च कोटिको शास्त्र छ। त्यो शिवसूत्रमा शिव भन्नुहुन्छ तिमी बालक बन भन्नुहुन्छ। अब हामी फेरि फर्केर आउनुपर्छ, अब फर्किनु पर्नेछ। अब चाहिँ यो अहिलेको भौतिक विज्ञानको, भौतिक शिक्षाको परम र चरम पराकाष्ठ उन्नति र विकासको पछाडि जुन आज हामीले चाहिँ दौडेको छौँ, दौडेको छौँ, दौडेको छौँ, त्यो भौतिक उन्नति र भौतिक यो विज्ञानको विकासको चाहिँ नि त्यो शिखरमा पुग्नुको लागि जुन अहिलेसम्म हामीले दौड त्यो यस्तो, त्यो पनि यति स्पिडमा, त्यो यति चाहिँ नि भयभरको शक्ति, भयभरको स्रोत, भयभरको ताकत लगाएर हामी त्यो आधुनिक भौतिक विज्ञानको, भौतिक शिक्षाको चरम उत्कर्षमा पुग्ने त्यो प्रयास यो अनादिकालदेखिबाट, अहिले होइन, यो जन्ममा मात्रै होइन, कति भयो कति भयो, कति गर्यो कति गर्यो। अब हामी एउटा काम गरौँ, अब यतापट्टि होइन, अब हामी फर्क्यौँ। अब पुरा फर्किएर जसरी पश्चिमतिर लागिरहेको चाहिँ नि जुन मार्ग हो, बाटो हो, यात्रा हो, त्यसलाई आमूल परिवर्तन, पुरा परिवर्तन गरेर अब पूर्वतिर, पश्चिमको बाटो छोडेर पूर्वको बाटो अब हिँड्नुपर्छ। ठिक उल्टो, एकदम उल्टो। अब हामी फर्क्यौँ, अब एकदम त्यो सानो बालक बनौँ हामी चाहिँ। त्यो बालकमा कुनै पनि प्रक्षेपण भएको हुँदैन। त्यो बालकलाई कुनै पनि चाहिँ यो आधुनिक चाहिँ नि शिक्षा, आधुनिक विज्ञान, आधुनिक चाहिँ जुन किसिमको चाहिँ नि अहिले सम्पूर्ण यो युग, समय, देश, समाज, परिवार, कुटुम्ब सबैले चाहिँ नि जो चाहिँ नि जस्तो चाहिँ नि उनीहरूको इच्छा अनुरूपको चाहिँ मलाई जो बनाउन खोजिरहेका थिए, म त्यस्तो बनिरहेको छु अहिलेसम्म। अब त्यसलाई पुराको पुरा, पुराको पुरा त्यसलाई चाहिँ बदलेर हटाएर अब एकछिन मात्रै भए पनि हामी भर्खर त्यो जन्मेको बालक जस्तो चाहिँ कोरा सादा त्यो बच्चा, त्यो बालक चाहिँ त्यतिखेर न स्त्री न पुरुष, त्यो बालक त्यो न नेपाली न अङ्ग्रेजी न हिन्दी न मुस्लिम न क्रिस्चियन न हिन्दू न जापान, जर्मन, रुस, इन्डिया, चाइना, अमेरिका, यी सबै चाहिँ नि जुन भेदहरू हो जो निर्माण गरिएको चाहिँ सृजना गरिएको चाहिँ नि यो एउटा चाहिँ नि यसलाई हामीले के नाम दिने? यसलाई चाहिँ जो जे चाहिँ नि हामीहरूलाई बनाइदियो, हामी बन्यौँ, म बने, मेरो माता पिताले चाहिँ मलाई हिन्दू बनाइदिनु भयो, म हिन्दू बने। मेरो माता पिता चाहिँ नेवार हुनुहुन्थ्यो, मलाई पनि नेवार बनाइदिनु भयो। म नेपाली हुँ, नेपाली कुलमा जन्मेको, अब मलाई नेपाली बनाइदियो। म पुरुष हर्मोन्सले विकसित भएको मान्छे, म पुरुष बने। म चाहिँ अहिले म कसैको बाउ, कसैको छोरा, कसैको श्रीमान, अब कसैको चाहिँ म दाजु, कसैको म भाइ, कसैको मित्र, के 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 बनायो, के के बन्यो। मेरो नाम अहिले अर्कै छ, मेरो जात छ, मेरो थर छ, मेरो गोत्र छ। यो सबै चाहिँ नि यो बाहिरबाट प्रक्षेपित भएर बनेको चाहिँ नि म। अब यसलाई मैले चाहिँ पुरा जबसम्म चाहिँ मैले यो बदल्दिनँ, अर्काले प्रक्षेपण गरेर बनाएको या नबुझ्दाखेरिको अवधिभर त अर्काले बनाइदिए, जब बुझ्ने भएपछि पनि चाहिँ म अर्काको अर्को जस्तै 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 बन्ने आजसम्म त्यही प्रयत्न र प्रयास गरिरहे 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 मैले चाहिँ। अब यहाँ योगको दर्शनमा ऋषि पतञ्जलि भन्नुहुन्छ योगश्चित्तवृत्ति निरोधः भन्नुहुन्छ। जुन वृत्ति चाहिँ बाहिरबाट प्रक्षेपण भएको छ हुन्छ, जसले चाहिँ मेरो चित्तरूपी मन बनाउँछ, अब यसलाई चाहिँ निरोध गर भन्नुहुन्छ। यदि योग गर्ने हो भने है, यदि योगी बन्ने हो भने, यदि साँच्चैकै एउटा आफ्नो अस्तित्व, आफ्नो चाहिँ मौलिक अस्तित्व लिएर चाहिँ आफू जीवित र जीवन्त हुनु छ भने, अब यो जति पनि जो जे आजसम्म चाहिँ जो बाहिरबाट प्रक्षेपित भएर चाहिँ म जो बने, जे बने, जे बनाइयो, अब यसलाई चाहिँ मैले बदलेर बस म त्यो भर्खर जन्मेको बालक जस्तो चाहिँ एकछिन कल्पना गरेर हेरौँ न, हामी त्यो बालक हुँदाखेरिमा त्यो भर्खरको चाहिँ 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्षको बच्चा कस्तो सुन्दर, कति सुन्दर, कति राम्रो, कति रमाइलो, उसको चेहरामा कस्तो मुस्कान हुन्छ, निष्कपट, निश्चल, कहीँ कतै पनि चाहिँ अलिकति पनि कपट छैन, छल छैन। ऊ त्यो बालक चाहिँ नि जतिखेर पनि मुस्कुराइरहेको हुन्छ, उसको चेहरामा सौन्दर्य, सुन्दरताको निखार हुन्छ, उसको आँखामा त्यो तेज, त्यो आभा, त्यो ओज, त्यो शक्ति हुन्छ, उसको आवाजमा यस्तो लालिमा हुन्छ, सम्मोहन हुन्छ। जब त्यो बालकको जो आवाज चाहिँ कसरी पनि सुन्छ, त्यो यस्तो तान्छ, त्यो यस्तो चाहिँ मोहिनी लगाउँछ, कस्तो सुन्दर, कति सुन्दर, कति राम्रो। अब हामी फर्क्यौँ, एकपटक फर्केर कमसेकम त्यो बालक जस्तै बन्ने कोसिस गरौँ हामी चाहिँ। एकछिन कल्पना गरेर हेरौँ, कल्पनै होस्, म फलानो, म यो, म त्यो, यो यस्तो, यो उस्तो, यो सब चाहिँ यसलाई चाहिँ छाडेर बस म त्यो भर्खरको चाहिँ 5 वर्षको 7 वर्षको चाहिँ बालक बनेर हेरौँ, हेरेर हेरौँ न, गरेर हेरौँ न, बनेर हेरौँ न, के हुँदो रहेछ। त भनिन्छ सिद्ध पुरुषहरू चाहिँ बालक जस्तै हुन्छन्। सिद्ध पुरुषहरू चाहिँ हामी चिन्दैनौँ, हाम्रै वरिपरि उनीहरू हिँडिरहेका हुन्छन्। अझ यो पशुपति क्षेत्रमा, यो काठमाडौँमा, यो त भगवानै भगवान, देवी देवताको देश भनेर भनिन्छ। यहाँ चाहिँ एउटा न एउटा सिद्ध पुरुषहरू चाहिँ हाम्रो अगाडि पछाडि घुमिरहेका हुन्छन्, हिँडिरहेका हुन्छन्, तर चिन्दैनौँ नि हामीले चाहिँ, पटक्कै चिन्दैनौँ। किनकि हामी चाहिँ सिद्ध पुरुष भनेको त एकदम सुटेड बुटेड या एकदमसँग चाहिँ सबैले चाहिँ सलाम गर्ने, सबैले नमस्कार गर्ने, सबैले मान्ने, कदर गर्ने त्यस्तो व्यक्तित्वलाई चाहिँ हामी चाहिँ त्यो सिद्ध पुरुष भन्न चाहिँ त्यस्तो सिकाइएको छ हामीलाई, त्यस्तो बुझेको र जानेको छौँ हामीले चाहिँ। त्यसको ठिक विपरीत चाहिँ सिद्ध पुरुषहरू हामी कल्पना पनि गर्न सक्दैनौँ। कुनै कुनै सिद्ध पुरुष त हेर्दाखेरिमा घृणा लाग्ने, यस्तो फोहोरी, यस्तो नराम्रो त्यस्तो देखिन्छ। डाक्टर रामनाथ अघोरी भन्ने हुनुहुन्थ्यो एकजना ठुलो सन्त, ठुलो महात्मा। उहाँको जन्म इन्डियामा हो। विश्व भ्रमण गर्दै गर्दै नेपाल आउनुभयो उहाँ चाहिँ। नेपाल आएपछि नेपाल त स्वर्ग जस्तो देख्नुभयो, यस्तो स्वर्ग, यस्तो सुन्दर देवी देवताहरूले चाहिँ बास गरेको चाहिँ यो स्वर्ग जस्तो यो देश। यहाँ आएपछि चाहिँ नि त्यो पशुपति क्षेत्रमा चाहिँ नि त्यो छोड्ने पटक्कै उहाँलाई इच्छा भएन। तर त्यतिखेरको चाहिँ नियम थियो, बढीमा 3 महिना नत्र 1 हप्ताभन्दा कुनै पनि साधु सन्त जोसुकै होस् यहाँ बस्न पाइँदैन थियो। यो भन्ज्याङ कटाइन्थ्यो उनीहरूलाई चाहिँ, त्यस्तो चलन थियो। बडा मुस्किलले बडा चाहिँ अनेक किसिमको चाहिँ प्रयास गरेर बस्न सफल हुनुभयो उहाँ चाहिँ। भनिन्छ नेपालमा चाहिँ यो जुन स्कुल अर्थात् विद्यालय अर्थात् विश्वविद्यालय बनाउनको लागि चाहिँ उहाँले प्रेरणा दिनुभएको हो। उहाँकै प्रेरणाबाट नै यहाँ पहिलो विश्वविद्यालयको चाहिँ जग खनिएको थियो भनेर भनिन्छ। राजा महेन्द्र एकदम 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 भक्त हुनुहुन्थ्यो। यहाँका नेपालका ठुला ठुला विद्वानहरू सबै उहाँका भक्त थिए। त्यति उच्च कोटिको सन्त हुनुहुन्थ्यो उहाँ चाहिँ। नाथ सम्प्रदायसम्म पनि धेरै अध्ययन गर्नुभएको ठुलो योगी, तपस्वी, तान्त्रिक पनि, ठुलो तान्त्रिक, ठुलो उहाँ एकदमसँग चाहिँ नि हरेक मानवलाई स्वस्थ देख्न चाहनुहुन्थ्यो, निरोगी देख्न चाहनुहुन्थ्यो। त्यस्तो सहृदयी चाहिँ नि त्यो रामनाथ अघोरी, डाक्टर रामनाथ अघोरी। उहाँले चाहिँ सुरु गरेको त्यो चिकित्सा पद्धतिहरू अहिले पनि चलिरहेको छ। अनि राजा वीरेन्द्र त शिष्य नै बने भन्ने सुनिन्छ, चेलो नै हुनुहुन्थ्यो अरे। र भनिन्छ कतातिर चाहिँ नि त्यो एउटा इन्डियन पत्रकारले चाहिँ नि उसको चाहिँ नि अन्तर्वार्तामा चाहिँ मैले चाहिँ नि सुने, हेरेँ, पढेँ।
राजा वीरेन्द्रले चाहिँ नि सुरु सुरुमा त असाध्यै डाक्टर रामनाथ अघोरीको एक शब्द पनि उल्लङ्घन गर्नुहुन्न थियो। कि एउटा चाहिँ नि उहाँलाई चाहिँ नि एउटा लोभ, एउटा लालच मान्छेको त्यही त हो नि, सम्राट बन्नु, राजा बन्नु या के के बन्नु, एउटा मान्छेमा चाहिँ त्यो अहङ्कार हुन्छ। त्यो अहङ्कारको कारणले चाहिँ गुरुको उल्लङ्घन गर्नुभयो। अनि त्यसपछि चाहिँ अघोरी उनीहरू त ठुला सन्त हुन्छन्, उनीहरूले चाहिँ नि श्राप दियो भने श्राप लाग्छ, उनीहरूले वरदान दियो भने वरदान हुन्छ। अब यो कतिसम्मको सत्य हो या होइन, त्यो पत्रकार, त्यो इन्डियन पत्रकारले चाहिँ भन्छ, त्यतिखेर चाहिँ रामनाथ अघोरी चाहिँ नि राजा वीरेन्द्रसँग रुष्ट हुनुभयो र केही समय र केही अवधि नेपाल नै छोडेर पनि जानुभयो उहाँ चाहिँ। र त्यो बेलामा चाहिँ नि रामनाथ अघोरीले भन्नुभएको थियो अरे, तिमीलाई अब तिम्रै चाहिँ नि छोराले तिम्रो चाहिँ नि संहार गर्नेछन्, एक दिन त्यो दिन आउनेछ तिम्रो चाहिँ भनेर यस्तो शब्द बोल्नुभयो अरे उहाँले। भनिन्छ अब त्यो नि यो इन्डियन पत्रकारले भनेको कुरा हो, यो कहाँसम्मको सत्य हो या होइन। पछि हुन पनि भयो, सारा चाहिँ वंश नै समाप्त भयो राजा वीरेन्द्रको चाहिँ। भने उनकै चेलो हुन् चुनचुन बाबा भन्ने चाहिँ नि। त्यो चुनचुन बाबा त कुकुरहरू त थुप्रो पालेर राख्ने, जुम्रादेखि लिएर उडुसदेखि लिएर साङ्लोदेखि लिएर मुसादेखि लिएर सबैलाई चाहिँ के कुन चाहिँ नि मुसालाई के मनपर्छ, साङ्लोलाई के मनपर्छ, त्यो उडुसलाई के मनपर्छ, त्यस्तो किसिमको आहारको व्यवस्था गर्नुहुन्थ्यो अरे उहाँले चाहिँ। ठुला ठुला मन्त्री प्रधानमन्त्रीहरू उहाँका शिष्य बनेर आउँथे। अब हामीले रामनाथ अघोरीको त दर्शन गर्न पाइएन, तर चुनचुन बाबालाई त हामीले प्राय देखिरहन्थ्यौँ। पशुपति जाँदाखेरिमा कालो वस्त्र लाउनु भएको। अब त्यो केही दुई चारजना बाहेक उहाँ सिद्ध पुरुष हुनुहुन्थ्यो भन्ने नै थाहा थिएन, त्यस्तो चाहिँ नि देखिन्थ्यो। भने नि उहाँको त्यो आश्रममा त अब हामीले कल्पनै गर्नु सक्दैनथ्यौँ हामी चाहिँ नि। त्यस्तो चाहिँ नि जन्तु जनावरहरू चाहिँ नि लाई खुवाएर अनि त्यो कुकुरहरूकै त्यो माझमा त्यहीँ खाने बस्ने सुत्ने उहाँको जीवन यस्तो देखिन्थ्यो। त यो चाहिँ नि हामीले सिद्ध पुरुषहरू चाहिँ नि हाम्रै अगाडि चाहिँ नि हामी भेटेको हुन्छौँ, सधैँ चाहिँ नि हामीहरूसँग चाहिँ नि एक आपसमा कतिपय ठाउँमा त हामी चाहिँ वार्तालाप पनि गरेका हुन्छौँ, तर चिन्दैनौँ हामीले चाहिँ नि, चिन्नै सकिँदैन। त्यस्तो व्यवहार गरेको देखिन्छ सिद्ध पुरुषहरूको चाहिँ नि, उनीहरूको आचरण, उनीहरूको व्यवहार हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो यदि चाहिँ नि अब हामी पनि अब यदि साँच्चैकै आध्यात्मिक तलमा वैदिक सनातन धर्मले वर्णन गरे अनुसारको चाहिँ नि यदि साँच्चैको एउटा मान्छे, अझ त्यसमा पनि योग दर्शनले, त्यसमा पनि ऋषि पतञ्जलीले बताउनु भएको एउटा मान्छे साँच्चैको मान्छे बन्नु छ भने हामी पनि अब त्यो जुन पश्चिमतिर जुन यात्राको दौडमा आज हामी दौडिरहेको छौँ त्यसलाई बन्द गरेर अब पूर्वीय, अब पूर्वतिरको यात्रा चाहिँ अब हामीले सुरु गर्नुपर्छ। अब यहाँ चाहिँ देवाधिदेव महादेव भन्नुहुन्छ, तिमी बालक बन भन्नुहुन्छ। सब छाडा, त्यो बालक बन्नुको लागि चाहिँ नि अब त्यो अहङ्कार, त्यो नाम, त्यो मान, त्यो प्रतिष्ठा, त्यो जो जे आफूले सङ्ग्रह गरेको छ, जो जे आफू चाहिँ नि अहिले म र मेरो भनेको छ, त्यो सबका सब चाहिँ नि मेटाएर, त्यो सबका सब हटाएर बस त्यो तोते तोते ताते ताते गर्दै हिँडेको त्यो बालक जस्तो चाहिँ बन्न सक्यो भनेदेखि बल्ल अब चाहिँ उसले चाहिँ म को हुँ, मेरो अस्तित्व भनेको के हो, मेरो आफ्नो मौलिकता भनेको के हो, अब त्यतिखेर बल्ल त्यसको ढोका खोल्न सक्छ। त्यो यसैले चाहिँ नि जब हामी चाहिँ नि योगको अलिकति उच्च अवस्थामा व्यायाम, प्राणायाम अनि त्यसपछि ध्यान, मन्त्र, मुद्रा, कुण्डलिनी, अब यस्तो किसिमको चाहिँ अब हामीले योगको उच्च कोटिको चाहिँ अब यात्रा गर्नु पर्यो भने अब त्यहाँ यी सबै चाहिँ अगाडि सङ्ग्रह गरिएका जो जे छ त्यो सबै मेट्नै पर्छ, त्यो सबै हटाउनै पर्छ। म त्यसलाई पनि बोकेर यसलाई पनि चाहिँ लिएर म अगाडि बढ्छु भनेर भन्छ भने त्यो त सम्भवै छैन, सम्भवै हुँदैन, सम्भवै हुँदैन। त्यो प्राणायाममा यति शक्ति हुन्छ, यति शक्ति छ भनिन्छ योग दर्शनमा चाहिँ कुनै पनि समस्याको समाधान प्राणायामबाट हुन सक्छ। समाधान चाहे त्यो रोग होस्, शोक होस्, अशान्ति होस्, दुर्बल होस्, कमी कमजोरी होस् भनेर यसरी चाहिँ बताइएको हुन्छ। अझ त्यो प्राणायामभन्दा त कैयौँ गुणा कैयौँ गुणा शक्तिशाली ध्यानलाई मानिन्छ, मन्त्रलाई मानिन्छ, कुण्डलिनी शक्ति भनेर भनिन्छ। अब त्यहाँ जानको लागि चाहिँ नि त्यो पुरा हामीले त्यो प्राणायाम पहिला कपालभाती प्राणायाम गर्यो, अनुलोम विलोम प्राणायाम गर्यो, भस्त्रिका प्राणायाम गर्यो, उज्जायी, भ्रामरी, चन्द्रभेदी, सूर्यभेदी, मूर्छा प्राणायाम, नाडी शोधन प्राणायाम, अनेक चाहिँ प्राणायाम चाहिँ जो हामी गर्छौँ त्यसको अभिप्राय र त्यसको अर्थ हो जुन चाहिँ एकदम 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 चाहिँ त्यो चञ्चल भन्छौँ नि हामी, असाध्यै चञ्चल, अस्थिर, एकदम अशान्त, त्यस्तो श्वासलाई शान्त बनाउनु छ, त्यस्तो श्वासलाई एकाग्र बनाउनु छ। त्यो दौडेको दौडे गरेको त्यो श्वासलाई धैर्य गराउनु पर्ने हुन्छ, शान्त गराउनु पर्ने हुन्छ। यतिसम्म धैर्य र यतिसम्म शान्त कि चाहिँ नि त्यो नाकको टुप्पामा चाहिँ 1 इन्च नापेर कपास राख्यो भने नि त्यो श्वास फेर्दाखेरिमा, योगीहरूले श्वास फेर्दाखेरिमा जब त्यो कपास हल्लिएन भने त्यो प्राणायाम उच्च कोटिको भनेर मापन गरिन्छ। अर्को कुरो चाहिँ नि त्यो श्वासलाई चाहिँ नि शरीरको कुनै पनि देशमा, शरीरको मूलाधार देश होस् कि शरीरको चाहिँ नि स्वाधिष्ठान देश होस् कि मणिपुर देश होस् कि कुनै पनि देशमा, म यो देशमा लगेर चाहिँ नि यो श्वासलाई टक्क राख्छु भन्यो भने त्यो टक्क राख्नु छ। यस्तो एकाग्र, यस्तो एकाग्र, जसले त्यसरी त्यो श्वासलाई चाहिँ नि सुधार्न सक्छ, बनाउन सक्छ, अब उसले चाहिँ यदि ध्यान गर्नु अब सुरु गर्यो भने अब उसले चाहिँ राम्रो ध्यान, उच्च ध्यानको चाहिँ ढोका खोल्छ। अब उसले चाहिँ सामान्य त्यो निन्द्रामा त हामीले चाहिँ नि त्यो श्वासलाई चाहिँ नि अराजक बनायो भने, जसले श्वासलाई अराजक श्वासको जुन अराजक अवस्था चाहिँ कतिखेर हुन्छ, कसरी हुन्छ? जुन मानिस अत्यधिक भोगी हुन्छ, जुन मानिस अत्यधिक मात्रामा अहङ्कार हुन्छ, जुन मानिसमा अत्यधिक मात्रामा चाहिँ नि काम वासना, लोभ लालच, महत्त्वाकांक्षी, एकदम महत्त्वाकांक्षी हुन्छ। अब त्यो मान्छेको चाहिँ हामीले श्वासबाट चिन्छौँ, यो मान्छे कतिको महत्त्वाकांक्षी छ, यो मान्छे कतिको चाहिँ यो अशान्त छ भन्ने कुरा चाहिँ नि त्यो श्वासले चाहिँ उसको चाहिँ चित्रण गरेको हुन्छ। त्यस्तो खालको मान्छे ध्यानको त कुरो छोडिदिउँ, उनीहरूले निन्द्रा पनि ठिकसँग पाउन सकेको हुँदैन। कतिले त निन्द्रा चाहिँ पाइहाले पनि त्यो निन्द्रामा सपनै सपना सपनै सपना भएर त्यो गाढ निन्द्रै पाउन सकेको हुँदैन। 6 घन्टा चाहिँ सुत्नु र गाढ निन्द्रा 1 घन्टा सुत्नु, त्यो 6 घन्टा त्यो सपनासहितको निन्द्रालाई 1 घन्टाको गाढ निन्द्राले जित्न सक्छ, त्यति शक्तिशाली हुन्छ त्यो। तर त्यो गाढ निन्द्रै पाउँदैन कति अधिकांशले, यो त अधिकांशले 3 घन्टा मात्रै चाहिँ गाढ निद्रा पाउने हो भनेदेखि चाहिँ नि अब उसलाई कुनै पनि शरीरको समस्या, मनको समस्याको लागि चाहिँ कुनै औषधि, कुनै समाधान बाहिर खोज्नै पर्दैन। त्यति शक्तिशाली हुन्छ त्यो निन्द्रा, त्यो गाढ निन्द्रा। भने निन्द्रामा त त्यति शक्ति छ। त्यो निन्द्रा, त्यो गाढ निन्द्रा पाउनुको लागि चाहिँ नि त्यो श्वासलाई चाहिँ संयम गर्नुपर्ने हुन्छ। जसले श्वासलाई अराजक बनाएको छैन, जसले श्वासलाई बेछन्दको बनाएको छैन, जसले श्वासलाई शान्त बनाएको छ, धैर्य बनाएको छ, उसले त यस्तो मिठो निन्द्रा, यस्तो मिठो निन्द्रा कि उसलाई 3 घन्टा सुत्यो भने त्यसपछि सुत्नुको जरुरत नै रहँदैन। तृप्त हुन्छ, तृप्त हुन्छ, तृप्त हुन्छ। जबकि अहिले यहाँ चाहिँ नि कमसेकम पनि 6 घन्टा त सुत्नै पर्छ भनेर बताइएको हुन्छ। भने त्यो निन्द्राभन्दा त कैयौँ गुणा, कैयौँ गुणा शक्तिशाली हुन्छ ध्यान। ध्यानको अवस्थाको चाहिँ हामीहरूले चाहिँ नि त्यो यो यस्तो भनेर भन्न सक्ने अवस्था नै हुँदैन। जसले त्यो ध्यानको गहिराइमा चाहिँ पुगेको हुन्छ उसैलाई थाहा हुन्छ कि ध्यान कति शान्त हुन्छ, ध्यानमा कति शक्ति हुन्छ, ध्यानमा कति सौन्दर्य हुन्छ, ध्यानमा कति आनन्द हुन्छ। त्यो त जसले ध्यान साँच्चीकै ध्यान गरेको छ उसलाई मात्रै थाहा हुन्छ, उसले मात्रै चाहिँ बुझेको हुन्छ। एकपटक चाहिँ त्यो उच्च कोटिको ध्यानमा चुर्लुम्म डुबुल्की लगाएर चाहिँ नि बाहिर निस्क्यो भनेदेखि अब अगाडिको चाहिँ र पछाडिको अब अन्तर पाइन्छ। त्यो मन ध्यानमा डुब्नुभन्दा अगाडिको मन ध्यानमा चाहिँ एकपटक चुर्लुम्म डुबुल्की लगाएर निस्किसकेको त्यो मन धरती र आकाशको फरक हुन्छ। त्यहाँ त्यो ध्यानमा जानुको लागि चाहिँ नि यी सबै चाहिँ हाम्रो भूत र भविष्यलाई चाहिँ यो इडा र पिङ्गलालाई चाहिँ हामीले विसर्जन गर्नुपर्ने हुन्छ। त्यो श्वास चाहिँ त्यो सुषुम्नामा चाहिँ एकदम त्यो मध्यबिन्दु, सुषुम्ना भनेको त्यो मध्य महाबिन्दु, त्यो मध्य महाबिन्दुमा चाहिँ त्यो श्वास अब त्यो बाटो हिँड्नको लागि चाहिँ नि बस कसैको चोरी नगरिदिनु छ, कसैलाई अहित नगरिदिनु छ, कसैको नराम्रो भनेर सोच्दै नसोचिदिनु छ। एकदम चाहिँ नि शान्त शान्त शान्त, यति शान्त कि आफ्नै नाकले पनि थाहा नपाओस् कि मेरो नाकबाट श्वास चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। त्यस्तो शान्त, यति शान्त, यति शान्त। सुषुम्नामा प्रवेश गर्नुको अर्थ र अभिप्राय हो, अब अहिले जति पनि चाहिँ सारा विश्व ब्रह्माण्डले, यो देशले, यो समाजले, मेरो परिवारले, मेरो आफन्तले मलाई प्रक्षेपण गरेर जो जे बनाइदिएका थिए त्यसको ठिक विपरीत, त्यसको ठिक एकदम विपरीत चाहिँ नि अब म खाली त्यो बच्चा जस्तो, बालक जस्तो चाहिँ नि अब म शून्यमा, म एकदम शान्त, एकदम कोरा कागज जस्तै चाहिँ नि लेख्दै नलेखेको सादा पाना जस्तो चाहिँ नि अब म चाहिँ नि स्फटिक जस्तो अति चाहिँ नि सुन्दर यो तलमा चाहिँ नि आउनुपर्ने हुन्छ। जसले चाहिँ नि यो चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ, अस्तेयको नियम, अस्तेय व्रतको जसले ठिकसँग पालना गर्दछ, यो अस्तेयलाई जसले जान्दछ, बुझ्दछ, व्यवहारमा उतार्दछ, अब उसलाई त रत्नै रत्न, रत्नै रत्न चाहिँ नि उसले चाहिँ पाउन सक्छ। रत्न भन्नु बित्तिकै चाहिँ त्यो चाहिँ नि राम रतन पायो मैले, राम रतन भनेर भनिन्छ। हेर्दा दुईटा अक्षरको त्यो नाम राम। कबीर भन्नुहुन्छ मैले अढाई अक्षरको चाहिँ मैले त्यो प्रेम भन्नुहुन्छ। प्रेम भनेको चाहिँ त्यो अढाई अक्षर। तुलसीदास त भन्नुहुन्छ अझ दुईटा अक्षरको त्यो राम। वाल्मीकि, यस्ता धेरै ठुला ठुला सन्तहरू महात्माहरू हुनुहुन्छ जो दुईटा अक्षरको राम रूपी चाहिँ यस्तो रत्न पाउनुभयो अरे, उहाँले यस्तो रत्न पाउनुभयो। त्यो रत्नाकर डाकु चाहिँ नि ऋषि वाल्मीकि भन्नुभयो, त्यो दुईटा अक्षर रूपी राम रूपी रत्न पाएर। सन्त कबीर बन्नुभयो, एउटा जुलाहा चाहिँ सन्त कबीर बन्नुभयो, तुलसीदास महाकवि बन्नुभयो। यस्तो रत्न, यस्तो रत्न अब हामीलाई लाग्दैन त्यो दुईटा अक्षरले त्यस्तो पनि हुनसक्छ त। त्यो अढाई अक्षरको त्यो प्रेमले चाहिँ नि मान्छेलाई चाहिँ नि आमूल रूपान्तरण गर्न सक्छ, त्यस्तो पनि हुनसक्छ त। त्यो नै हो सबभन्दा ठुलो रत्न। त्योभन्दा ठुलो महँगो रत्न चाहिँ संसारमा अर्को कुनै रत्न नै छैन। त्यो अढाई अक्षरको त्यो प्रेममा जुन रत्न हुन्छ, त्यो राम दुईटा अक्षरले बनेको त्यो राममा त्यो यति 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 चाहिँ नि त्यो अपार अपार त्यो सम्पदा, त्यो सम्पत्ति, वैभव, जसको हामी कहीँ कुनै तुलना नै गर्न सक्दैनौँ। त्यो मुखले वर्णन गरेर हुँदैन। त्यो ऋषि पतञ्जलि भन्नुहुन्छ कि जसले चाहिँ नि यो अस्तेयको व्रतको जसले अब चोर्दै चोरेको छैन, ऊ आफ्नो मौलिकमा, आफ्नो चाहिँ स्व अस्तित्वमा, आफ्नो स्वप्रकृतिमा जसले चाहिँ आफूलाई पहिचान गर्न सक्ने क्षमतावान बन्छ, उसले त रत्न पायो। अमूल्य रत्न, यस्तो रत्न, यस्तो रत्न कि जसको कुनै मूल्य नै छैन भनेर यसरी चाहिँ परिभाषा गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ। जसले अहिंसाको व्रतको पालना गर्यो उसको त शत्रु नै हुँदै हुँदैन। जसले सत्यको व्रतको पालना गर्यो अब उसको लागि त कुनै पनि अभाव र कुनै पनि कमी नै हुँदै हुँदैन, हुनै सक्दै सक्दैन।
त्यसै गरी जसले अस्तेयको व्रतको पालना गर्यो ऊ त यस्तो ठुलो रत्नको मालिक हुन्छ। त्यो यस्तो चाहिँ रत्न जुन चाहिँ त्योभन्दा अमूल्य रत्न त संसारमा अर्को कुनै रत्न नै छैन, रत्न नै छैन। त यसरी चाहिँ ऋषि पतञ्जलि चाहिँ आफूले आफूलाई परीक्षा, आफूले आफूलाई नै म कुन स्तरमा छु भनेर चाहिँ पहिचान गर्ने त्यस्तो चाहिँ बाटो देखाउनुहुन्छ यहाँ। हामी जतिसुकै चाहिँ अहिंसाको व्याख्या गरौँ न, मैले पुरा एकदम म अहिंसाको चाहिँ म ठुलो ठुलो चाहिँ अहिंसा व्रतको पालना गर्ने चाहिँ म यस्तो चाहिँ यात्री हुँ, म यस्तो मान्छे हुँ, म यस्तो योगी हुँ भनेर जतिसुकै भनौँ न, म सत्य व्रतको पालना गर्नेवाला चाहिँ म यस्तो चाहिँ महासत्य व्रतको चाहिँ एउटा अजस्र चाहिँ एउटा म यात्री हुँ भनौँ, या म चाहिँ अस्तेय, म चोरी म गर्दै गर्दिनँ, कहीँ कसैको पनि म नक्कल गर्दै गर्दिनँ, म आफ्नो चाहिँ वास्तविक स्वरूपको चाहिँ मेरो आफ्नो मौलिक चाहिँ मेरो म सारा विश्व ब्रह्माण्डलाई चाहिँ म बताएर देखाएर छाड्छु भनेर कसैले चाहिँ सोच्छ भने अब उसको परीक्षा आफैले गर्नुपर्छ। बाघ भालु र सर्पको त कुरा छोडिदिउँ, एउटा लामखुट्टेले चाहिँ यदि टोक्यो भनेदेखि अब उसले अहिंसाको व्रतको पालना गरेको छैन भनेर बुझ्नुपर्छ। एउटा लामखुट्टेले पनि एउटा उडुस र एउटा उपियाँ र चाहिँ एउटा मच्छरले, एउटा कमिला र भुसुनाले मात्रै चाहिँ आएर चाहिँ टोकेको महसुस भयो भने उसले अहिंसाको व्रतको पालना गरेको छैन भनेर बुझ्नुपर्ने हुन्छ। किनकि जसले अहिंसाको व्रतको पालना गर्छ उसलाई त त्यो सर्प, त्यो बाघ भालु, यी लामखुट्टे, उडुस, मच्छर उनीहरू त परम मित्र भन्छ, उसको लागि त हितैषी भन्छ। अब जसले सत्यको व्रतको पालना गरेको छ उसले त जे जो चाहन्छ, जो जो जे जे चाहन्छ उसले त्यो बन्न, त्यो गर्न, गराउन सक्छ। उसले त्यो क्षमताको जसले चाहिँ विकास गर्छ, अब उसले बल्ल भन्न मिल्छ कि म सत्य व्रतको पालना गरेको छु भनेर चाहिँ। जसले चाहिँ अब म रत्न, महारत्न, सारा ब्रह्माण्डमा यति बहुमूल्य रत्न मैले पाएको छु भनेर चाहिँ कसैले घोषणा गर्यो भने अब उसले चाहिँ नि अस्तेय व्रतको पालना गर्यो भनेर बुझ्न सकिन्छ। यो परीक्षा हो यो चाहिँ नि। यो यसरी ऋषि पतञ्जलि चाहिँ बताउनुहुन्छ, अहिंसा, सत्य, अस्तेय। त्यो यो चाहिँ नि हामीहरूले कोसिस गर्नु छ, धेरै धेरै अभ्यास गर्नु छ। यस्तो चाहिँ नि बन्न र बनाउनुको लागि चाहिँ नि श्वासलाई नै आफूले पहिला स्वरूप चाहिँ नि त्यो यस्तो अभ्यास गर्नुपर्ने हुन्छ कि त्यो श्वास यस्तो चलोस् कि मेरो आफ्नै नाकले चाहिँ नि मेरो दाहिने नाकबाट श्वास चलेको छ कि देब्रे नाकबाट कि बिचबाट चलेको छ भनेर त्यो थाहै नपाओस्। त्यस्तो चाहिँ नि सूक्ष्म, दीर्घ सूक्ष्म त्यस्तो श्वास चल्नुपर्छ। त्यसरी श्वास चल्यो भनेदेखि चाहिँ नि अब उसले चाहिँ नि अब यो जुन ऋषि पतञ्जलिले बताउनु भएको चाहिँ नि परीक्षामा ऊ सफल अब हुन सक्छ त्यो चाहिँ। त्यसकारण यसको चाहिँ अभ्यास हामीले यो श्वासबाट सुरु गरौँ। हामी चाहिँ नि श्वासको अभ्यासबाट सुरु गर्नुपर्ने हुन्छ हामीले चाहिँ नि। र यो अभ्यासलाई निरन्तरता दिने कोसिस गरौँ हामीले चाहिँ। जसले त्यो मध्यबिन्दुमा श्वास चलाएको छ अब उसको लागि त न चिसो न तातो, न भोक न तिर्खा न प्यास, उसको लागि त न ठुलो न सानो, उसको लागि न कालो गोरो पहेँलो, न स्त्री न पुरुष। त त्यो श्वास त्यस्तो श्वास बनाउने कोसिस गरौँ हामी चाहिँ। हस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम